आज निर्वाचनमा गाँजा नखानु, गाँजा गँजडीको संगत गर्न नदिनु भनेर बालेन इङ्कित गरिराखेको छ।
गजाडीको संगत गर्नुभयो भने गाँजा खान सिकाउँछ। बच्चा बच्चीहरू, युवा युवतीहरू गजाडी हुन्छ। गजाडी बनाउने होइन। संगत लागु पदार्थ खानेको संगत गरे भने लागु पदार्थमा डुब्छ। लागु पदार्थ खाने त्यस्तो नगरौँ। त्यसरी बच्चाहरूलाई गलत सङ्गतमा जान नदिउँ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आफू पनि गलत सङ्गतमा नपरौँ, बच्चा बच्चीलाई पनि गलत सङ्गतबाट बचाउँ। मान्छे राम्रो हुने असल सङ्गतले, खराब हुने गलत सङ्गत।
अहिले पनि ओली सुध्रेर गयो कि भने जस्तो लागेको थियो अस्ति जाँदाखेरि। आज पनि गाँजा नखाऊ, त्यो नगर, घुस खान हुने, घरा डढन्जेलसँगका नोट जम्मा गर्न हुने ओली स्वयं झापा 5मा ओलीको मतदाता परिचय पत्रका भक्तपुरा, जन्मियाका तेह्रथुममा, निर्वाचित क्षेत्र कुन?
झापा।
झापा। नोट डढेका ठाउँमा खरानीले जुत्ता झर्लप्पै डुब्ने गरी खरानीका चाङहरू भेटिएको।
तर एआई भनेर हिजो पनि ओली भन्दैछन्।
ओली हिजो पनि एआई भन्दैछ, ठटफटा होइन।
र पाइपबाट ग्यास ल्याउँछु भनेर अहिले पनि भनिरहेको छ, आज पनि
अनि पाइपबाट ग्यास लिएर उनीहरूलाई यस्ता वाहियात कुराहरू गर्ने कहाँबाट लिएर आउँछ वाहियात काम?
घर घरमा।
देश बदल्न हिँड्या मान्छेले सर्लाहीको 4 नम्बर बदल्ने कि देश बदल्ने? पहिला उनीहरूको पद के हो, उनीहरू कुन पदमा निर्वाचित हुन जाँदैछन्, निर्वाचित हुन जाँदै गरेको पद कुन हो? कार्यकारीमा पुगेँ भने म पुरै देशलाई यसरी काम गर्छु भन्न पर्ने मान्छे पद केमा छ थाहा छैन। नुवाकोटको बाटो पिच गर्छु भन्छ टिके, चितौना पैसा खनाउँछ धुन्दे, अनि झापा पैसा लिएर गएर यत्रो मूल्य विकास गरी भन्छ खड्गे, डडेलधुरामा मात्रै विकास चाहियो भन्छ वाइट बडीको सन्तान, अर्थ मन्त्रालयमा छिरे पछाडि आठाने पौडेल बुटवल झार्छ पैसा। यो हो कार्यकारीको अधिकार। कार्यकारी समग्र राज्यको हो र यो पदको ज्ञान नभएका व्यक्तिहरू किन निर्वाचनमा गएका छन्? र जनता पनि फेरि त्यस्तै छ। मेरो घरको धारा पानी पाइपको यसको व्यवस्था भएन, 2 कोल पाइप भएको भएदेखि मेरो टोलमै पानी आउँथ्यो। त्यो निर्वाचन हुन गएको सभासदलाई भनिरहेछ हाम्रो गाउँ जाने बाटो पिच भएन, यो बाटो पिच गराउने भएदेखि जसले पिच गराउँछ हामी त्यसैलाई भोट हाल्ने भन्छ। अब त्यो त उसलाई विधायकको भन्नेको अर्थै थाहा भएन, उसलाई खाँचो दिएको थियो त्यही भनौँ। जनताका लागि मैले दोस्रो शब्द बोलेन। विधायक उठ्दै गरे मान्छेले त म कुन पदमा उठ्दैछु, मेरो काम के हो, त्यो कुरो भन्नुपर्छ पर्दैन। यो ठाउँको विकास निर्माण गर्ने, सानातिना टुक्रे आयोजनाको काम गर्ने काम नगरपालिकाको हो। त्यो नगरपालिकामा यति यति पैसा माथिबाट आउँछ, तपाईँहरू खबरदार गरेर तपाईँहरू मिलेर तपाईँहरूको विकास गर्नुहोस्।
नेपालीजी स्वागत छ तपाईँ।
हजुर नमस्कार।
अब चुनावी प्रकरणका कुराकानी गरिराख्दाखेरि अब करिब धेरै समय छैन फागुन 21 गते आउनलाई र चुनावी माहौल वास्तवमा रासपा, रवि लामिछाने, बालेन शाह र केपी ओलीले बेला बेला टुच्चा टुच्चा दिने कुराले गर्दाखेरि चुनाव हो कि भन्ने कुरा अवस्था आइरहेको छ। आज पनि गजेटीको कुरा गरिसके केपी ओलीले उहाँ सङ्गत नगर्नु भनेर नानी बाबुहरूलाई अथवा जनतालाई र सल्लाह सुझाव नम्र भाषामा अथवा आफ्नो भाषामा उनले गरिरहेको छ नि त। रवि र बालेनको क्रेज पूर्व र पश्चिम हेर्ने भने झ्याप्पै देखिन्छ। तपाईँलाई कस्तो लाग्छ इतिहासमा यो चुनाव अरूभन्दा फरक के लाग्छ? अहिले मैले भनेको ब्याकग्राउन्डमा केपी ओली, बालेन, रविको यसो कुरा गर्न बाध्य परिन्छ, के लाग्छ?
पार्टी सक्नु चाहिँ हुँदैन कसैको नि, बहुमत दिनु हुँदैन रासपालाई होइन, तर काङ्ग्रेस एमालेका सभासदहरूलाई कम्तीमा 2 भोट कम चाहिँ राख्नै पर्छ अहिलेको आवश्यकता, किनभने यी सुध्रिसकेका छैनन्। काङ्ग्रेस एमाले नै पुनर्निर्वाचित भएर आयो भने यिनीहरूमा अझ पहिलाको भन्दा पनि दम्म बढ्छ, दम्म बढ्छ। यिनीहरू हामी अब दम्म लिँदैनौँ भनेर प्रण गरेका छैनन्, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि रासोपा नै चाहिन्छ। यद्यपि समस्या के छ भनेदेखि हामीलाई चाहिए कुमाल हो, कुमालले चाहिए, अवाले आउने भयो, फरक चाहिँ त्यो छ। चाहिए कुमाले आउने भयो अवाले, हेर्नुहोस् है, यो ओलीकै शब्दहरूलाई भन्ने हो भनेदेखि। अनि ओली चाहिँ अहिलेसम्मको निकृष्ट पात्र उसलाई माथि ल्याउन दिनु हुँदैन, ऊ निर्वाचित नभइदिँदा राम्रो। हेर्नुहोस् है, हामीले बेला बेला भनेका थियौँ नि प्रचण्डहरूलाई, यिनीहरूलाई, यिनीहरूकी आमा त यिनीहरू गर्वमा रहिदिया बेला तुइया भए राम्रो भन्नसम्म हामी पुग्यौँ।
बोलेकै हो, हामीले भनेकै हो, पुरा मञ्चमै भने हो। कारण के थियो भने यिनीहरू यस्तो अवसर प्राप्त व्यक्तिहरू हुन् जसले अवसरको सदुपयोग गरे भएदेखि तपाईँ हाम्रो जीवनै परिवर्तन हुन्थ्यो। अवसर पाउँदाखेरि अवसर के गरे यिनीहरूले, नितान्त अवसर प्राप्त व्यक्तिहरूलाई नै अवसर प्रदान गर्ने र आफूले यो पदमा बसेर तिनलाई संरक्षण गरेर अवसर आफूले मात्रै लिए। यसकारण यी व्यक्तिहरू हामीले तुइएको भए ठिक थियो भन्नु परेको बाध्यता हो। यो देशका हरेक परिवर्तन भएर पनि देशले आवश्यकता जुन जुन गतिमा देशले प्रगति लिनु पर्थ्यो, पहिलो प्रगति त विकास निर्माणको प्रगति, विकास निर्माणको प्रगतिलाई हामीले जसरी पनि लिन सकिन्छ, हेर्नुहोस् होइन, जसरी लिन सकिन्छ। हामीले काठमाडौँ भ्यालीभित्रको ठमेल क्षेत्रभित्र पैदल यात्रादेखि सायवा केही पनि गर्न नपाउने भनेर पनि विकास गर्न सकिन्छ, हेर्नुहोस्। यद्यपि अहिले पनि दुई पाङ्ग्रे भेहिकल मात्रै गएर चार पाङ्ग्रे भेहिकलको लागि त्यहाँ वर्जित गरिसकिएको छ, त्यो अवस्था हो होइन। भने हामीलाई त्यो पनि गर्न पाइन्छ, त्यो पनि एउटा विकासको मोडल हुन्छ। किनभने आवश्यकताको सिद्धान्त, ठमेलमा चार पाङ्ग्रे गाडी गयो भने त मान्छे पनि हिँड्न पाउँदैन, हेर्नुहोस्, गाडी पनि ठाउँबाट निस्किन पाउँदैन त्यो हाम्रो भोटाहिटी क्षेत्रमा, हेर्नुहोस् है। त्यस्तै एउटा कुरो विकास निर्माण भनेको कुराहरूलाई हामीले, तर यो सँगसँगै त्यसले आत्मसन्तुष्टि दिनुपर्छ। आत्मसन्तुष्टि नदिएर विचलन बढिदियो, विचलनले वितृष्णा ल्याउँछ, वितृष्णाले वितण्डा मचाउँछ, वितण्डा हामीले भोग्या भोगै गर्नु परेको छ पटक पटक हो। यो वितण्डा नआउनका निम्ति यिनीहरू सुध्रेर आउन पर्ने हुन्छ। अहिले पनि ओली सुध्रेर गयो कि भने जस्तो लागेको थियो अस्ति जाँदाखेरि, आज पनि गाँजा नखाऊ, त्यो नगर, आज निर्वाचनमा गाँजा नखानु, गाँजा गजडीको सङ्गत गर्न नदिनु भनेर बालेन इङ्कित गरिराखेको छ। उसो भए पोका किन खाएको हिजोको दिन? अहिले बालेन शाहले गाँजा बनाएर खाँदै गर्दा गाँजा खाँदै गरेका तस्बिरहरू बाहिर निस्किया छन्। टोल र छिमेकमा बसेर गाँजा खाँदै गरे तपाईँ हामीले भेटिया छ। कसले के खान्छ मतलबै भएन नि, होइन, त्यो मतलब भएन।
थाहा भएन।
घुस खान हुने, घर डढन्जेलसँगका नोट जम्मा गर्न हुने, त्यसलाई एआई भनेर खुलेआम होइन। चिडियाघरमा त्यति मान्छेले भिजिट गरेका छैन होला शेरबहादुरका घर डढ्या नोट हेर्न, अनि त्यो हाम्रो धुन्दुका घर, धुन्दुको छोरीका डढ्या नोट हेर्न त्यति मान्छे गएको छ 3 दिनसम्म होइन। यो यत्तिका मान्छेले भिजिट गरिसकेको नोट डढेका ठाउँमा खरानीले जुत्ता झर्लप्पै डुब्ने गरी खरानीका चाङहरू भेटिएको, ओली हिजो पनि एआई भन्दैछ थटफटा होइन।
तर एआई भनेर हिजो पनि ओली भन्दैछन् र पाइपबाट ग्यास ल्याउँछु भनेर अहिले पनि भनिरहेको छ, आज पनि
अनि पाइपबाट ग्यास लिएर उनीहरूलाई यस्ता वाहियात कुराहरू गर्ने कहाँबाट लिएर आउँछ वाहियात काम पाइपबाट।
घर घरमा।
अहिले तपाईँको सुन्नुहोस् है, चुनावी माहौल के हुनुपर्थ्यो भनेदेखि यस्तो खत्तम कबाडी मान्छे रहेछ नि त्यो। हुन त अब कार्यकारीमा एउटा कार्यकारीमा त पर्ने हो होइन, किनभने कार्यकारीको काम हो त्यो, बत्ती ल्याउने, बिजुली बनाउने, बाटो बनाउने भने कार्यकारीको, त्यसलाई भन्छौँ हामी कार्यकारी। कार्यकारी भने जसले काम गर्छ। तर ऊ कार्यकारीमा पनि कस्तो कार्यकारी हो भनेदेखि योभन्दा फटाएर काम नलाउने मान्छे कोही छैन भनेर भने मैले उसलाई मात्रै भन्दिनँ। हिजो म गगन थापाले के भन्दै थिएँ भनेदेखि उसलाई पनि मेरो सचेतना है यो, गगन थापाले के भन्दै थियो भने म तराईको महोत्तरी 4लाई होइन केही न केही माथि उकालेरै देखाउँछु भन्दै थिएँ।
हो,
यो शब्द तत्काल त्यो गगन थापाले फिर्ता लिनुपर्छ।
किन उनले गर्न सक्दैनन् र? अब देश बदल्न हिँडेको एउटा युवा काङ्ग्रेस बदलेर अगाडि बढेको छ।
हो तपाईँ त्यो देश बदल्न हिँड्या मान्छेले सर्लाहीको 4 नम्बर बदल्ने कि देश बदल्ने? यही शब्द म तराईका यो 18वटा क्षेत्र छन्, 18-20वटा कतिवटा छन् त्यहाँ क्षेत्र 2 नम्बर प्रदेशमा, 18वटा 20वटा 25वटा कतिवटा छन्, 30वटा 40वटा कतिवटा क्षेत्र छन्, ती सबै क्षेत्रहरू 101 बनाउनु छु भन्नुपर्छ। कसले? जो अब यहाँबाट जितेर गए पछाडि प्रधानमन्त्री हुन्छु भन्नेले, जसले आफ्नो क्षेत्रको निर्वाचनबाट म प्रतिनिधि सभा सदस्य बनेर जाँदैछु भने पछाडि यो ठाउँलाई बोल्न पाइन्न त्यहाँ। त्यो बोल्ने शब्द होइन। न ओलीले बोल्या ठिक छ, न त्यो टिके महतले बोल्या ठिक छ, न गगनले बोल्या ठिक छ। पहिला उनीहरूको पद के हो, उनीहरू कुन पदमा निर्वाचित हुन जाँदैछन्, निर्वाचित हुन जाँदै गरेको पद कुन हो, सन्तोषजी, विधायक होइन,
विधायक।
विधायकले विकास गर्दैन र गर्छु भन्न पनि मिल्दैन, गर्नु पनि हुँदैन। तिनटै कुरा, गर्नु हुँदैन, गर्छु भन्नु हुँदैन, गर्न पनि मिल्दैन। हेर्नुहोस्, विधायकले त्यो काम कसले गर्छ? कार्यकारिणीले। कार्यकारिणी कहाँ छ? प्रदेशमा पनि कार्यकारी छ, प्रदेशमा पनि विधायक छ, त्यसको पनि सेकेन्डरी क्षेत्रीय हिसाबको म्यानेजरियल पोस्ट हो। र काम कसले गर्छ? कार्यकारी मध्येको स्थानीय निकायले गर्छ। र क्षेत्रीय काम कसले गर्छ? क्षेत्रीय कार्यकारीले गर्छ, अर्थात् प्रदेशको सरकारले गर्छ। स्थानीय सरकारले स्थानीय विकास निर्माणको काम गर्छ, प्रदेशको सरकारले प्रदेश स्तरीय विकास निर्माणका होइन सुशासनका व्यवस्थापनका कुराहरू त्यसले गर्छ र केन्द्रीय सरकारले के गर्छ? राष्ट्रिय विकास निर्माणका काम गर्छ। अब मलाई भन्नुहोस्, विधायकले म मेरो ठाउँको विकास गर्छु भन्न पाउँदैन। मैले किन भने पाउँदैन? जब ऊ विधायकबाट, हामी विधायकबाटै लिएर जान्छौँ होइन, राष्ट्रिय सभाका विधायक 59 जना र प्रतिनिधि सभाका 275 जना मध्येबाट जम्मामा 25 जनाले मात्र केन्द्रीय कार्यकारीमा जान पाउँछन्। अब कार्यकारीको त काम के हो? निर्माणदेखि लिएर गएर व्यवस्थापनसम्म जम्मै हो नि। अब केन्द्रीय कार्यकारी भनेको भन्दाखेरि केन्द्रीय व्यवस्थापक, त्यो कुन क्षेत्रको? कुन क्षेत्रको? भौतिक पूर्वाधार मन्त्री बन्ने कुन क्षेत्रमा को बन्ने? स्वास्थ्य मन्त्री कुन क्षेत्रको बन्छ? क्षेत्रको हुन्छ त्यो? भन्नुहोस् मलाई, क्षेत्रको हुन्छ?
हुँदैन।
नितान्त आफ्नो क्षेत्रभित्र बसेर विकास गर्ने भनेको स्थानीय सरकार हो। उसले आफ्नो पालिकाबाट बाहिर जानु पर्दैन, चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस्, ऊ चाहिँ आफ्नो कार्यक्षेत्रभित्र बसेर विकास गर्ने कार्यपालिका हो भने क्षेत्रीय स्तरको काम गर्ने कार्यपालिका तपाईँको प्रदेशको कार्यपालिका के व्यवस्था कार्यपालिका हो। उसले कसको गर्न फेरि उसले त्यहाँभित्रको क्षेत्रमा नि जान पाउँदैन। ऊ क ख भनेर राखेको छ नि हामीले प्रत्येक निर्वाचन क्षेत्रबाट, त्यो निर्वाचन कन्स्टिट्युसनको नम्बरमा जान पाउँदैन। ऊ समग्र प्रदेशको व्यवस्थापक हो। फेरि हर्क साम्पाङले ढुङ्गा बोकिया सुहाउँछ, हर्क साम्पाङ प्रधानमन्त्री भए पछाडि कोदालो बोकेर सुहाउँदैन। कोदालो बोक्न, कोदालो बोक्छु मै भन्छ भने त्यस्तो मान्छे ल्याउनु हुँदैन, छोडिदियो उहीँ ढुङ्गा बोक्ने ठाउँमै, हुँदैन। किनभने त्यो एउटा क्षेत्रको लागि बन्दैन। जम्मा 25 सदस्यीय मन्त्रीमण्डल केन्द्रमा बन्छ, त्यो हो कार्यकारी। त्यसले 165वटै क्षेत्रलाई समान रूपमा विकास गर्नुपर्छ, समानुपातिक वितरण गर्नुपर्छ, भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा, आवश्यकताको आधारमा। राष्ट्रिय रिटर्न आय आर्जन हो, पब्लिक र देशवासीको आय आर्जन गराउने सवालमा काहीँ कतै मेरो क्षेत्र र तेरो क्षेत्र भन्न पाइँदैन। यो पनि अझ बुझ्नुहोस् तपाईँले, यसा अझै प्रश्न हुँदैन भने तपाईँ मेयर उठ्दै हुनुहुन्छ भने नि कम्तीमा त्यो मेयर नगरपालिकाभित्र तपाईँको मतदाता नामावलीमा तपाईँको सम्बन्धित नगरपालिकाभित्रको ओडाभित्रको 5वटा ओडाभित्रको ओडाध्यक्षको लागि सम्बन्धित ओडाको नागरिकता र सम्बन्धित ओडाको परिचय पत्र हुनुपर्छ निर्वाचनको। त्यही ओडाको मान्छे चाहिन्छ ओडाध्यक्ष हुनलाई, अर्को ओडाबाट गएर ओडाध्यक्ष उठ्न पाइँदैन। पालिकामा उठ्नलाई सोही पालिकाको अर्को पालिकाबाट गएर त्यो पालिकामा उठ्नु पर्दैन, पाइने छैन। कि बसाइँ सराई ल्याउनुपर्छ, कि बसाइँ सराई ल्याउनुपर्छ, उसको मतदाता त्यही केन्द्र क्षेत्रमा हुनुपर्छ। तर प्रदेशको सांसदलाई सोही प्रदेशको चाहिन्छ, सोही प्रदेशको, त्यो जिल्लामा यो ऊ भन्नु परेन, जुन क्षेत्रमा उठ्ने त्यही क्षेत्रको नागरिकता हुनुपर्छ भन्ने छैन।
सोही प्रदेशको हुनुपर्छ। अनि केन्द्रीय सभासदको लागि के चाहिन्छ थाहा छ तपाईँलाई? देशको कुनै पनि ठाउँमा निर्वाचन आयोगमा रजिस्टर भएको निर्वाचन परिचय पत्र भए पुग्छ, होइन? कुन इन्स्टिट्युसनबाट जाने हो त्यो क्षेत्रभित्रका दुईजना प्रस्तावक र समर्थक चाहिँ चाहिन्छ, हेर्नुहोस्। नत्र तपाईँ नोमिनेसन गर्दाखेरि कुनै पनि क्षेत्रमा गएर उठ्न पाउनुहुन्छ। जसरी बालेन कापुया ओली कहाँ, ओली स्वयं झापा 5मा, ओलीको मतदाता परिचय पत्र कहाँ? काठमाडौँमा बौद्धपुरा, जन्मियाका तेह्रथुममा, निर्वाचित क्षेत्र कुन?
झापा।
झापा। हेर्नुहोस्। अनि हाम्रो अर्को लोपनु पार्टीको अध्यक्ष संयोजक कहाँ? ल हेर्नुहोस् है, कहाँ कहाँ तिनीहरू बुझ्नुभयो तपाईँले? काठमाडौँबाट उठ्या छ कि छैन? चितवनबाट उठ्या हो कि होइन?
एकदम
सर्लाहीबाट उठ्या हो कि होइन? महोत्तरी कि सर्लाही कहाँ गएर? गोर्खाबाट उठ्या हो कि होइन? अहिले रूपन्देही के त्यो रुकुम पश्चिम पुग्या हो कि होइन? हो हो
परे पुगे।
हो कि होइन भन्नुहोस्। दोस्रो, अब यसरी जुनसुकै निर्वाचन क्षेत्रमा किन उठ्न पाइन्छ? कारण त्यो विधायक बनेर आउने हो, सदनमा गएर म विधि र विधान यसरी बनाउँछु, एक। दोस्रो, म त्यो विधायकहरू मध्येबाट कार्यकारी चयन हुन्छ, कार्यकारीमा पुगेँ भने म पुरै देशलाई यसरी काम गर्छु भन्न पर्ने मान्छे पद केमा छ थाहा छैन, नुवाकोटको बाटो पिच गर्छु भन्छ टिके, अनि चितौना पैसा खनाउँछ धुन्दे, अनि झापा पैसा लिएर गएर यत्रो मैले विकास गरी भन्छ खड्गे, डडेलधुरामा मात्रै विकास चाहियो भन्छ वाइट बडीको सन्तान, अनि अर्थ मन्त्रालयमा छिरे पछाडि आठाने पौडेल बुटवल झार्छ पैसा, यो हो कार्यकारीको अधिकार। कार्यकारी समग्र राज्यको हो। र यो पदको ज्ञान नभएका व्यक्तिहरू किन निर्वाचनमा गएका छन्? र जनता पनि फेरि त्यस्तै छ। मेरो घरको धारा पानी पाइपको यसको व्यवस्था भएन, दुई कोल पाइप भएको भएदेखि मेरो टोलमै पानी आउँथ्यो, त्यो निर्वाचन हुन गएको सभासदलाई भनिरहेछ हाम्रो गाउँ जाने बाटो पिच भएन, यो बाटो पिच गराउने भएदेखि जसले पिच गराउँछ हामी त्यसैलाई भोट हाल्ने भन्छ। अब त्यो त उसलाई विधायकको भन्नेको अर्थै थाहा भएन, उसलाई खाँचो जे थियो त्यही भनौँ। जनताका लागि मैले दोस्रो शब्द बोलेन, किनभने उसलाई भोट माग्न आए पछाडि यिनीहरू विकास गर्छु भन्दै गए, विकास गर्ने भने पछाडि मेरो ठाउँ पनि गर्दै भने कसले गर्नेसम्म मतलब भएन, जसले विकास गर्छु भनेर आयो त्यसले आफ्नो खाँचो देखायो। आम जनतालाई तपाईँले त्यति बढी मात्रामा उ गर्नु परेन, यसलाई इग्नोर गर्न सक्नुहुन्छ। तर विधायक उठ्दै गरे मान्छेले त म कुन पदमा उठ्दैछु, मेरो काम के हो, त्यो कुरो भन्नुपर्छ कि पर्दैन? एक। दोस्रो, अब उनीहरूलाई भनौँ भने जनता पनि कस्ता छन् भने होइन, उनले म यो विकास गर्छु त्यो विकास गर्छु, म यसरी कानुन बनाउँछु यसरी विधान बनाउँछु भनौँ भने जनताले पत्याउँदैनन्, होइन? नत्र यो जनताले त्यसरी पत्याउँदैनन्, होइन? अनि त्यसकारण जनतालाई सुख पाउने गरी भन्नुपर्छ भनेर पहिला भन न बाबा, सिधै गएर यो ठाउँको विकास निर्माण गर्ने, सानातिना टुक्रे आयोजनाको काम गर्ने काम नगरपालिकाको हो, त्यो नगरपालिकामा यति यति पैसा माथिबाट आउँछ, तपाईँहरू खबरदार गरेर तपाईँहरू मिलेर तपाईँहरूको विकास गर्नुहोस् भन्नुपर्छ कि पर्दैन? विधायकले जनतालाई त्यो काम सम्झाउनुपर्छ कि पर्दैन? तपाईँको विकास निर्माणको काम तपाईँको पालिकाले गर्छ। उसलाई अनुदान पुगेको छैन भने, राजस्वबाट चुहावट छ भने थप पैसा जम्मा गराएर, होइन, ऋण लिएर आएर पनि गर्नुपर्ने अवस्था छ भने ऋण स्वीकृत गराएर सम्बन्धित निकायबाट ऋण उठाउँछौँ, त्यो ऋण उठाएर भने पनि तपाईँहरूको आयार्जनलाई यो कामलाई प्रयोग गर्छौँ भनेर भन्नुपर्छ कि पर्दैन? निर्वाचनमा भलै म गएको छैन, म गएको भएदेखि म आयात प्रतिस्थापन गर्नका लागि, अर्थात् विदेशबाट आउने आयातलाई रोक्नका लागि हरेक देशभरिका प्रत्येक वडालाई नछुट्ने गरी हरेक वडाबाट कोदो, गहुँ, तोरी, फापर होइन, तपाईँको जौ, हाम्रा यी छन् नि लसुन, प्याज, जुन हामी अहिले विदेशबाट आयात गरिरहेका छौँ, त्यो आयात बन्द गर्नका लागि, खाद्य सुरक्षाका लागि उत्पादन गर्ने जो जहाँ छ त्यही, जे जान्दछ त्यही, यसको लागि हामी तपाईँलाई उत्पादन गर्ने वातावरण बनाउँछौँ। आवश्यक परे अनुदान शुद्ध उपलब्ध गराउँछु। जनताले भोट हाल्दैन, त्यसो भन्नु पर्दैन, भोलि बिहान त्यो गर्नु पर्दैन, उत्पादन विविधीकरण गर्नु पर्दैन। तपाईँहरूले उत्पादन गरेको चिजलाई एकहोरो उत्पादन हुन दिन्न। हाम्रो आवश्यकता हेरेर सबै चिजहरूलाई विविधीकरण गरेर, अर्थात् विभिन्न किसिमका उत्पादनहरू हाम्रो आवश्यकता जुन जति चाहिन्छ हामीलाई त्यति मात्रै, त्योभन्दा बढी उत्पादन हुने अवस्थामा पुर्याउँदैनौँ। हामीलाई दैनिक लसुन कति चाहिन्छ, दैनिक प्याज कति चाहिन्छ, दैनिक गोलभेडा कति चाहिन्छ, दैनिक हामीलाई क्याप्सिकम कति चाहिन्छ, करेला कति चाहिन्छ, फर्सीका मुन्टा कति चाहिन्छ, फर्सीको स्याउला कति चाहिन्छ, फर्सी कति चाहिन्छ, यो सबैलाई जसले उत्पादन गरे पनि घाटा नआउने रेट आउने गरी र किनेर खाने उपभोक्ताले पनि महँगो नपर्ने गरी उत्पादन गर्नलाई हामी व्यवस्थापन गर्छौँ भन्नुपर्छ कि पर्दैन? जनताले काम गरे पछाडि उसको आय आर्जन जोगिने गरी। अर्को बरु ठुलै कुरा गर्नु छ भने भन्नु नि, हामी तपाईँहरू सबैलाई 2 देखि 3 लाखसम्म ऋण उपलब्ध गराइदिन्छौँ। ऋण जसमा ब्याज लाग्दैन, ब्याज लाग्दैन हो, अथवा तपाईँहरूलाई यो 3 लाखसम्मको सुविधा दिन्छौँ हामी। त्यो सुविधाले तपाईँले जति कमाउनुहुन्छ 3 लाखसम्मको उधारो सुविधा हामी दिन्छौँ राज्यबाट। त्यो तपाईँहरूले 3 लाखसम्मको पैसा पाउनु, त्यसमा ब्याज लाग्दैन होइन। त्यस्तै पर्दा तपाईँहरूलाई जीवन तलमाथि भयो भने त्यो पैसा तिर्नु पनि पर्दैन है अर्को परिवारले, यस्ता पैसा हामी उपलब्ध गराइदिन्छौँ भन्नु नि। 3 लाख रुपियाँ ऋण सिधै ब्याज बिना ब्याज पाइन्छ भने पछाडि ठोकिहाल्छन् नि भोट आएर हो। अनि त्यो काम गर्न सजिलो छ फेरि हो। हरेक नेपालीलाई 3 लाखसम्म क्रेडिट दिनुहोस्, क्रेडिट फ्यासिलिटी नै हो त्यो, क्रेडिट कार्ड दिने भनेको क्रेडिट फ्यासिलिटी त्यति दिनुहोस्। अब तपाईँले पसललाई बोलाएर तैँले पसल खोलेर राख्दाखेरि तेरो बजारबाट उधारो बिक्री हुँदैन है, किनभने तैँले कार्ड नगोटिकन उधारो दिनु पाउने छैनस्। तैँले कार्ड नगोटी उधारो भन्ने तेरो काजा हुँदैन। तैँले बाटा दिया स्याललाई मासु पैँचो दिया जस्तै हो, तैँले उधारो बेच्न पाइनस्, त कहाँ आएर मान्छेले कार्ड गोड्छ।
तर तपाईँले भनेको छ जेनजी पछि प्रचण्ड के भन्छ भने नि, सामाजिक सञ्जालको स्टन्ट र लोकप्रियतावादको लोकतन्त्रको लागि खतरा हो भनेर नयाँहरूलाई नि उनले गाली गरिरहेछ।
सुन्नुहोस्, त्यहाँ छड्दैन त धुन्देलाई म भनिदिउँला, जवाब दिन्छु, अब पर्दैन त्यो धुन्देलाई म भनौँला एकछिनमा, यो सिद्ध्याइदिएर भन्छु म। त्यो भन्नुहोस्, उत्पादन भएको बजार क्रेडिट भएन, दुध उधारो भएन, तरकारी उधारो भएन, जनताले बेचेको चिजको उखुको पैसा उठेन भन्नु परेन। बजारमा तपाईँले व्यवसाय गरे, मान्छेले व्यवसाय गरे ठाउँ अब पो मान्छेले न्यू थिङ्किङ ल्याउँछ। ठुल्ठुला फ्याक्ट्रीहरूले वस्तुको आफ्टर सेल सर्भिस, उत्पादन पछाडिको सेवा कसरी दिने त्यो बारेमा सोध्छन्। बजारको बारेमा उनीहरूले रिकभरीमा पैसा राख्नु परेन, बैङ्कले रिकभरीको लागि मान्छे जुटाउनु परेन। यो मान्छेले त बैङ्कको कलेक्सन कसरी हुने, सम्भावित गाह्रो कसरी खोज्ने, उत्पादनतिर कसरी लिएर जाने, कुन सेक्टरबाट राम्रो रिटर्न आएको छ, यो बारेमा योजनाबद्ध तरिकाले पो हिँड्न पाउँछ त। अनि पो देश अगाडि तरक्की गर्दै जान्छ त। अहिले बजारमा उधारो फसेर मान्छे जम्मै डुबिया छ, कसैलाई काम गर्ने जाँगर छैन, बजार नदिए बिक्दैन, दिए टिक्दैन, उधारो पाए नपाएदेखि मान्छेले बाँच्न सक्दैन, सधैँ नोट गोजीमा हुँदैन, सधैँ हुँदैन नि। अनि मान्छेलाई खाली बस्नुपर्छ, सरसापटको यताउति कुरा हुन्छ, त्यो सबै राज्यले लिन्छु भनिसके पछाडि आर्थिक पारदर्शिता आयो, उत्पादन सबैले पायो, आयात प्रतिस्थापन भयो, व्यक्ति ह्याप्पिनेस भयो, किनभने मलाई क्रेडिट फ्यासिलिटी। तपाईँ क्रेडिट राम्रो बनाउँदै लिएर जानुहोस्, आम्दानी राम्रो हुँदै जानुहोस्, 3 लाखको क्रेडिट 5 लाख पुग्छ, 5 लाखको 15 लाख पुग्छ होइन। तपाईँलाई 15 लाख रुपियाँ महिनाको 10 लाख 15 लाखको आउने मान्छेलाई 50 लाखको क्रेडिट कार्ड त निजी क्षेत्रले आफै मोबाइलमा हालिदिन्छ। हरेक दिन तपाईँले खर्च र सामान किन्न ओर्न जम्मै पाउनुभयो, कसैको उधारो भएन।
टर्न अफ मनी आउने भयो, अनि सबैको पैसाबाट ट्याक्स क्रिएट हुने भयो, राज्यसँग मजबुत हुँदै आउने भयो। यी कुराहरू यस्ता यस्ता एजेन्डाहरू बोकेर गएर जहाँ जनतालाई सुख र सरल होस्। अब हामीले खाल्टाखुल्टीहरू राख्दैनौँ, एक्सेस बाटाहरू राख्छौँ, हामी तपाईँको डाँडाकाँडा भत्काएर बाटो बनाउँदैनौँ, हामी डाँडाकाँडाका बस्तीहरूलाई तलै सार्छौँ, त्यहाँ गर्ने विकासको ठाउँमा तल तपाईँहरूलाई आय आर्जन हुने गरी हामी विकास मोडल अपनाउँछौँ। यस्ता यस्ता नयाँ नयाँ कुराहरू। अनि बाटो हामी छिटो आउनका लागि समय र इनर्जी दुवै जोगाउने उपाय हामी खोज्दैछौँ। हामी गहिरो ठाउँ आयो भनेदेखि फ्लाइओभर बनाउँछौँ, हो, डाँडो छेर्नु पर्ने ठाउँ आयो भने डाँडा गएर झर्नु पर्दैन, मुनिबाटै प्वाल पारिदिन्छौँ। तामाकोसी निकाल्दै हुँदैन त्यो भोटेकोसीबाट 3 किलोमिटर प्वाल पारे पछाडि तामाकोसी निस्किन्छ होइन। अनि बिहानै हिँड्या मान्छे मात्रै बेलुका तामाकोसी पुग्छ। अहिले 15 मिनट तामाकोसी गइकन तामाकोसीको माछा बोकेर लिएर आएर भोटेकोसीमा राखेर तपाईँलाई फ्राई गरेर खुवाउन भ्याउँछ मान्छेले। अर्डर दिए पछाडि यहाँबाट फोन गर्नुभयो भने त्यो भेटिन्छ। टेक्नोलोजी यो आइसकेको छ, यो खाले विकास म गर्छु भन्नु छैन। बनिया छ तेरो गाउँको बिजुलीको टावर वा अनि माथिको टावर, यस्ता वाहियात बोल्ने मान्छेहरू के पदमा उठ्दैछु र के गर्दैछु भन्ने कुराको सोच नभएकाहरू। त्यही भएर अहिलेलाई गाली गर्नुपर्छ। तपाईँलाई मैले भनेको थिएँ, यी कोही पनि सध्य मान्छे उठ्या होइनन्, यिनलाई गर्नु पर्दैन। अर्को धुन्धुकारी के भन्दैछ भने अब जति गर्दाखेरि पनि होइन, उता यस्तो भयो, यहाँ सुन्नुहोस्, यस्तो छ, यस्तो छ, यस्तो थियो।
नयाँहरूलाई गाली गरिरहेछ उनले। पहिलाको पनि फुल हुन् भन्थे नयाँ भनेका, लोकतन्त्रका फुल भन्थे, अहिले लोकतन्त्रका काँडा भए उनलाई, प्रचण्डलाई।
उसले त्यो यो मान्छे नितान्त स्वार्थ मान्छे हो। व्यक्तिगत स्वार्थमा सर्वाधिक कोही आसक्त छ भने त्यो हो प्रचण्ड।
कसरी स्वार्थ जनयुद्ध गरेर आएका बिचमा चाहिँ अत्याधिक
अब तपाईँ के देख्नुभयो त जनयुद्ध? यहाँ सुन्नुहोस्, काङ्ग्रेस एमालेमा लागेर माथि जान नपाइने, अनि 9 सिट आएको पार्टीले, 9 सिट आएको पार्टीले अब कहिले चाहिँ जित्नु? त्यो 9 सिटबाट पनि एमाले छोडिदिए पछाडि सिद्धिहाल्यो दोस्रो 51को निर्वाचनमा, होइन? त्यो 48को निर्वाचनमा 9 सिट आइथ्यो, हो, 50को 51को निर्वाचनमा त्यो सिट पनि भागो। त्यस पछाडि पार्टी फुटाएर जङ्गल छिरेको, सर्टकट हवे खोज्या के सत्ता जानलाई, अनि जनताको सेन्टिमेन्टमाथि खेलेर राज्य सत्ता प्राप्ति गर्यो। हिजो लुट्दा नि कमायो, लुटे पछाडि आएपछि नि कमायो, परिवार बनायो, हो, त्यो बनायो। अब त्यो पार्टीलाई सस्टेन गराएर राख्न सकेन। ऊ स्वार्थहीन थियो भने आफूले धेरैजनालाई त्याग गरेर भए पनि मोहन वैद्यलाई जोगाएर राख्थे, बाबुरामलाई हिँड्न दिँदैन थिए, विप्लवलाई छुटिन दिँदैन थियो, आहुतिलाई हिँड्न दिँदैन थियो। त्यस पछाडि माओवादी एक ढिका हुन्थ्यो। त्यो बेला 70को चुनाव हार्थ्यो, हार्यो, घट्यो। 74मा त अस्तित्व राख्थ्यो त अर्कोसँग गाँसिँदैन थियो नि त। के गर्यो? 74मा लिएर गएर एमालेसँग गाँस्यो। पार्टी अब ओह्रालो लाग्यो, अब थेग्न सक्दिनँ भने पछाडि किन निम्ति ओलीका चरण कमलमा शिर पनि धरी, पार्टीकै अध्यक्ष साइडा राखिकन राखिदेऊ भने ठुलो मनसुबा गरी छिर्यो होइन। त्यहाँबाट ओलीले दनक दिए पछाडि फेरि आफ्नो हैसियत लिएर पार्टीलाई, त्यही पार्टीलाई बढाएर लिएर जान्छु नगरेर काङ्ग्रेसका घरमा लिएर गयो। अहिले काङ्ग्रेसका घरबाट बाहिर निस्के पछाडि, त्यहाँबाट बाहिर निस्के पछाडि बालेनलाई, उसलाई, रविलाई लोकतन्त्रका फुल भन्न थाल्यो अर्कोलाई। किन भन्दाखेरि यिनीहरूको स्याम्प्याथी मपट्टि आउँछ भने भोलि बिहान रविका 21 सिट जोड्यो भनेदेखि विपक्षी मजबुती भयो भने बार्गेनिङ पावर बढ्छ भनेर, बार्गेनिङ पावर बढ्छ भनेर यसको स्याम्पल टेस्ट गरिहाल्यो। त्यो न्यून भिजिबिलिटीले दिनको 50 लाख कमाउने ठाउँमा 60 लाख रुपियाँ दरले उठाएर त्यसको पनि हिस्सा लिनलाई 82जना लिएर गएर शेरबहादुरलाई र ओलीलाई देखाएर अनि त्यसपछि गएर सबैलाई ठाउँमा छोडिदिएर दुई बुँदे सहमति गरेर त्यसले 50 लाखको न्यून भिजिबिलिटीको उ गरेर राज्यको लागि हामी के गर्यौँ रे, मिल्यौँ भनेर आएको हो कि दुई बुँदे सहमति गरे हो कि त्यसले। त्यसकारण त्यो नितान्त स्वार्थ। अब अहिले किन उसलाई गाली गरिरहेको छ थाहा छ तपाईँलाई? अहिले त त्यो पार्टी त जहाँसुकै छ। त्यो पार्टीले त्यो समाजवादीबाट आएका मान्छेहरू जम्मै आउन दिएन, त्यसले बोदियो बाटा।
अबको पार्टीको हैसियत मासतिर नजानी देखेर झन् स्थिति नाजुक देखिया हुनाले उसले अब नयाँलाई गाली गर्न थालेको। त्यसकारण उसका कुराहरू सब पत्याउनु पर्दैन यो होइन। लोपोन्मुख पार्टीको बारेमा उसलाई अहिले निर्वाचन लड्न दिउँ, 2-4 सिट को को आउँछन् जित्छन्, प्रेम आले छँदैछ, 6-8 जना सांसद बनाएर भोलि आवश्यक पर्यो भने फुटाएर ल्याइदिइहाल्छ होइन, एमाले फुटाएर ल्याइदिए जस्तो। त्यसलाई आवश्यकताको कुरो सिद्धान्त छँदैछ, त्यहाँ आलेलाई हामीले होइन आवश्यक परेको थिएन, काम लाग्ने आले पठाएको छ, ऊ जितेर आइहाल्छ। अरू जोसुकै जित्नु नजित्यालाई उही पुरानै माओवादीको मान्छे चाहिँ तान्न नसक्ला। समाजवादीमा भएका त हिजो समाजवादीबाटै फर्काइदिन लागेको थियो, किसान श्रेष्ठदेखि लिएर गएर सब 10 जना मध्ये 6 जना बनाइदिएको थियो, फेरि एमालेबाट 13 16 जना बनाइदिएको थियो। उसले बनाउन भ्याउँछ, अर्को मान्छे छँदैछ, पिर नगर्नुहोस्। त्यो अब मैले त्यही भएर भनेको छु, त्यो माउसुली हो, माउसुलीले पुछार छोडेर भाग्नुपर्ने हुन्छ, त्यो अर्को दिन भाग्छ। नितान्त व्यक्तिगत स्वार्थका निम्ति हदैसम्म गिर्ने व्यक्ति भनेको को व्यक्तिको नाम र गन्तव्य थाहा नभएको पात्र भनेको धुन्धु।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्, नमस्कार।